त्यो गरे नि भएन हो, त्यो गरे नि भएन, घरमै बस्ने कर्म मेरो कहिले दुःख गएन। आधी उमेर गएको लास्ट त्यही भो, आधी उमेर गएको लास्ट त्यही भो। आमै, मैले के हो यो? के भयो? ए निर्मली, निर्मली, यता यहाँ बाहिर आइज त।
होइन के भयो के? किन घरै उचाली गरी कराएको?
हेर्न यहाँ मेरो निधारमा के पो आयो?
लौ बुढा, तिम्रो त सिङ उम्रेछ, गोरुको जस्तै बुद्धि छ।
नकरा त, अनि के चाहिँ आएको त यो?
आएको होइन खाएको। बाहुनको छोरो भएर अस्ति अस्ति टिल्ल रक्सी धोक्दै हिँडेको थियौ नि, कहाँ लडेर यस्तो भयो?
लडेर हो कि कस कहाँ चोर्न जाँदाखेरि लट्ठीले हाने आउनु टाउकामा?
नकरा, हिजो बेलुका सुत्दाखेरि केही भएको थिएन, बिहान उठ्दाखेरि यत्रो टुटुल्को उठिरहेको रहेछ। के भएको हो?
एकछिन एकछिन, ए भिनाजु के भएर छ म पत्ता लगाउँ है त। ए भिनाजु यहाँ छोको थाहा हुन्छ?
हुन्न।
अनि यहाँ छोको नि बा कुष्ठरोग लाग्यो हो कि भनेर नि।
के का कुष्ठ, तँलाई दुष्ट।
के हो कसो हो भनेर के गलफती गरिरा? मासुको डल्लो पला रहेछ, खुकुरीले तास दिउ न, ठिक भइहाल्छ नि।
ल ससुराबाको कुरो जहाँ छ है, कि त यो टुटुल्कोलाई बसिलाले तास्नुपर्छ कि त घनले हानेर भित्रै छिराउनु पर्छ।
तेरै टाउकोमा हान्नु पर्ला नि घनले। होइन है बुढा, यो भयो चाहिँ कसरी?
राति सपनामा ब्रह्माजीले मलाई दर्शन दिनुभएको थियो। मैले त घर ज्वाइँ बसेर साह्रो दुःख भोग्नु पर्यो प्रभु भनेर बिन्ती चढाएको। तिमीले चिन्ता लिनु पर्दैन बालक, तिमी पनि महादेवको अर्को एउटा रूप हौ, टुटुलेश्वर महादेव भनेर हल्ला पुग्नु भएको थियो। बिहान उठ्दाखेरि यत्रो टुटुलो उठिरहेको रहेछ। के भएको के भएको?
माफ गर्नुहोस् है टुटुलेश्वर महादेव, मबाट ठुलो गल्ती भयो।
खोइ छोड्नुहोस्, तपाईँले मात्रै खुट्टा वाटेर हुन्थ्यो, हामीले ठुली गर्नु पर्दैन। क्षमा पाऊ है प्रभु, क्षमा पाऊ,
क्षमा पाऊ प्रभु, क्षमा पाऊ, माफ गर्नु है।
पहिला यो खुट्टा छोड न, बाँकी नि। ल ल ल
ल बधाई छ है चोरा खन्ती, ससुरालीमा कहिले नपाएको मान सम्मान पायो आज।
हे टुटुलेश्वर महादेव, हजुरले यदि तेस्रो नेत्र खोलेर कसैलाई भस्म गर्नु पर्यो भने हजुरले आजैदेखि याद गर्नुहोस्, त्यो भस्म गर्नुपर्ने मान्छे ऊ त्यही हो।
भिनाजुलाई घरबाट निकाले सम्झिने हो भने त भस्म गर्नुपर्ने त हाम्रा बालाई हो। अब टुटुलेश्वर प्रभुले आफै विचार गर्नुहोस् न।
नकर त
हस्
धुर्मुसे, हाम्रो घरमा टुटुलेश्वर महादेव उत्पत्ति हुनुभयो भनेर झ्याली पिटिदे।
ए गाउँलेहरू हो, हाम्रो घर टुटुलेश्वर महादेव उत्पत्ति हुनुभयो, दर्शन गर्न आओ।
ल है महादेव रोक्या गर।
होइन के कुरा गरे तिमीले? महादेव त कहाँ म र हाम्रो भिनाजु पो त।
अरूको मलाई के मतलब नि, मेरो महादेव त तिमी नै हौ क्यारे।
कसरी भन्छ म त मर्छु कि क्या।
थाहा भयो, मैदाको पिठो होला।
छ। कसको सराधे पर्यो?
तिम्रो सराधे पर चिनी छ कि छैन?
पैसो ल्याएको भए चिनी पनि छ नि।
पैसा नदिकन सिधैमा खान्छु तिम्रो। घिउ छ कि छैन?
घरा भैँसी छैन? अब हुन त अब मान्या घर बिरालो त छैन होला, अब कहाँबाट हुनु नि भैँसी? छ छ, सबै चिज छ, घिउ चिनी मैदा सबै छ। ल भन कति कति राखिदिउँ?
राख्ने होइन भाउ, त्यो सबै कुरो मिलाएर एउटा सानो 1 रुपियाँ जाने लड्डु पकाइदिउ नि तुरुन्तै।
अरे अनि के नचाहिने कुरा गरे होला? अब किराना पसलमा पनि कसैले लड्डु पकाएर बस्छ?
अब पकाउने भए पकाइदियो बाउ, आफूलाई चाहियो लड्डु हो।
अनि तिमीलाई चाहिँ किन चाहिएन एक बिहानै लड्डु?
महादेवलाई चढाउन यस्ता सङ्गत गरेर कहिले म लाग्नु? गाउँमा उहाँ टुटुलेश्वर महादेव निस्किया थाहा छैन?
टुटुलेश्वर महादेव।
जय टुटुलेश्वर महादेव। ल खरानी त घसियो, अब बाघको छाला पो कहाँबाट ल्याउने? यसो गाउँतिर खोज्न पाए भए स्यालको छाला भए पनि भेटिन्थ्यो कि।
के कुरा गरे बालक, स्यालको छाला ओढ्ने के म स्यालेश्वर महादेव हो र?
के गर्नु बुढा, तिम्रो अनुहार त स्यालकै परेको थियो नि। अब ब्रह्माले टुटुलेश्वर बनाइदिएछन् त।
महादेव भैँस्या ज्वाइँलाई जे पाए त्यही नभन है छोरी। होइन त्यो धुर्मुसीलाई बाघको छाला खोज्न पठाउँ भने कहाँ गुल्ट्यो त्यो?
यहाँ छु बा, यहाँ।
होइन के खोज्न गयो नि त्यहाँ?
महादेवलाई नसालु पदार्थ सेवन गर्ने इच्छा भयो के, त्यही भएर गाँजा खोज्न आनी।
अब धतुरोले हुने भए त मेरो घरमा पनि अलिकति थियो। तिमीलाई धतुरे कुन चाहिँ गोरुले हानेर टुटुलको उठ्या होला? टुटुलेश्वर महादेव रे।
प्रभु यो अज्ञानी छ, अबुझ छ, मूर्ख छ यो। प्रभुले एकचोटि म महादेव हुँ भनेर प्रमाणित गर्नै पर्यो प्रभु।
अब के प्रमाणित गर्ने हो यसले? यदि तिमी साँच्चीकै महादेव हौ भने ल मेरो भविष्यवाणी गर त।
बालक, केही क्षणमै तिम्रो घरमा अनिष्ट हुँदैछ।
यस्ता जावा भविष्यवाणी, यस्ता भगवान, अझ टुटुलेश्वर रे। चम्सुरी, ए चम्सुरी, दुईटा हँसिया लिएर बाहिर निस्कि त, धान काट्न जानु पर्यो।
गइहालेँ नि धान काट्न, भर्खर भर्याङमा लडी म, खुट्टै भाँच्यो जस्तो छ।
अनिष्ट, अनिष्ट, प्रभु, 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 मलाई माफ गरिदिनुहोस् प्रभु, घोर अनिष्ट भयो प्रभु, मेरो चम्सुरीको खुट्टा भाँचिएछ प्रभु। प्रभु पक्का पनि टुटुलेश्वर महादेव नै हो प्रभु।
अनि प्रभुले भने कुरो नपत्ता होइन त। ल टुटुलेश्वर, अब गाँजा त भेटिएन, सुर्ती भए पनि माडेर चिलिममा हालेर लिएर छु, एक दुई सरको तान्ने कि। अलि लट्ठ नभइकन छिमेकीहरूले पत्याएनन् कि।
मैले पत्याएको छु प्रभु, त्यसै भएर प्रभुलाई घरमा लिएर जाउँ भनेर म प्रभुको घरमै लिन आएको प्रभु। जाउँ जाउँ प्रभु।
ओहो, यत्र बडा टुटुलेश्वर तिम्रा घर अटाउँछन् र घर लाने कुरा अरे। कैलाशमा शिवजी छान छान ता दर्शन गरे भक्ति मिल्छ गरी हेर त।
कता कता जुत्ता राखे 1 रुपियाँ दिनु परेन यहाँ?
अरे लातले, ए यी त महिला पो परिन् क्यारे। अहिले गालामा पड्याङ्ग दिन्छु अनि त्यहाँबाट भजन मण्डलीको अध्यक्षलाई जुत्ता राखे 1 रुपियाँ भने लाज लाग्दैन। त्यहाँमाथि म सर्प खोज्नलाई त्यत्रो ठुलो काममा हिँड्दा छु।
कति न अध्यक्ष भई खाएको।
सर्प खोज्नु हिँड्दा त साँडोसँग पो ठोकेर मर त।
अँ साँडेसँग गोदा ठोकियो के भयो त, राम्रै भयो नि।
यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
खै के खै के कुरै हुँदैन माता।
कति बेर लाग्यो नि त्यो जाबो पहेँलो कपडा लिएर आउन पनि। कि बिर्सदै जाँदै आउँदै गर्दा ढिलो भएको हो कि?
छैन, बाले भने जति सबै सामान ल्याइदिएको छु। एकचोटि बिर्से भन्दैमा सधैँभरि बिर्सिरहन्छु कि क्या नि?
मेरो धुरु
म त मर्छु कि क्या?
मर्छौ मर्छौ, आमा आइसकिन्। कता कता मन्दिरमा भिड छ अहिले,
भित्र गएर मैले यो फुलमाया नबेचेदेखि तँलाई घिच्नलाई कहाँबाट आउँछ नि?
भजन मण्डलीमा ससुराबा छँदैछन् क्यारे, कमाउलान् नि त। छोरीले मिल्दैन भनिहाली फर्किनुहोस्।
अब भित्र भिड छ भने फर्क्यौँला।
कस्तो झन्डै छिट्याएर मारे थिइन् नि तिम्रो आमा जल गैँडाले। ला बाले त मलाई सामान छिटो लिएर आइज पो भनिरहेको थिए त, मारे आज मलाई।
होइन, किन हाँसेको तिमीहरू चाहिँ?
अब प्रभु हाँस्न थाल्नुभयो, म पनि हाँस्ने।
होइन, के अचम्म हो यो? झन् अघि नैदेखि प्रभुको दर्शन गर्ने भनेर यहाँ बसेको बसै छु, प्रभु त हाँसेको हाँसै गर्नुहुन्छ बा। होइन, खासमा टुटुलेश्वर महादेव के को खुसियालीमा हाँस्नु भएको हो हजुर?
के हुनु, नसालु पदार्थ सेवन गर्छु भन्नुभयो र अलिकति गाँजा ल्याइदिएको थिएँ, भयभरको तान्नु भएछ।
बा
चुप, उहाँ चाहिँ उहाँ टुटुलेश्वर प्रभुलाई वस्त्र परिवर्तन गर्नु पर्यो भनेर पहेँलो कपडा किन्न पठाएको यत्रो बेर लाग्छ ल्याउन?
झन् लिएर आइरहेको छु, खालि खैके खैके नगर है बा। ए
होइन, तँलाई पहेँलो कपडा लिए भने होइन, के लिएर आयो?
कात्रो ल्याएको भिनाजुलाई। अस्ति मलाई सुन्तुसँग बिहे हुँदैन भने होइन तिमीले? ठिक छ, मलाई कुट्यौ होइन बा, यसको बदला म लिएरै छोड्छु।
ए पार्वती, तेरो भाइले मलाई लास्टा त्यही गरेर गयो, म त्यसलाई अहिले भस्म गरिदिन्छु।
शान्त पति परमेश्वर, शान्त। त्यो अज्ञानी छ, अबुझ छ, त्यसको तर्फबाट म माफी माग्छु हजुरसँग।
भइगयो नि त प्रभु, एकचोटिलाई सेतो कपडा ल्याएछ, ओढिदिनुहोस् न त। अब बाँसको आवश्यकता पर्यो भने त्यो पनि व्यवस्था गरिदिउँला।
के भो धुर्मु?
के हुनु नि, तिम्रो ससुराले मलाई कुटो।
मेरा ससुराले ए भनेपछि तिम्रा बाउले कुट्या, अनि तिमी के हेरेर बस्या त? व्यापक तोडफोड गर्नु परेन अब।
तोडफोड गर्नु त परिहाल्यो नि, कम कुट्या छ मलाई। यसका त म यसको प्रवेशद्वार चाहिँ द्वार हेर सुन्छु, त्यो भिनाजु भगवान हुँदै होइन, यो सब षड्यन्त्र हुनुपर्छ क्या। हिँड हिँड।
आफूलाई चाहिँ कस्तो गाह्रो काम आइलाग्छ भने एउटा सर्प पनि नभेटिया कस्तो यो? अहिले त छ्या छ्या भेटिन्छ नि बानर, यहीँ भेटिदियो नि हुन्थ्यो नि। पालै रहन्छ के भयो?
भिनाजु के गङ्गटा खोज्या?
तेरो टाउको खोज्छु नि गङ्गटो।
उहाँ टुटलेश्वरलाई घाँटीमा बेर्नलाई सर्प खोज्न आएको।
अब सर्प खोज्नु, पाहा खोज्नु, जङ्गलका कन्दमूलहरू खोजेर खानु, घरमा आउनु पर्दैन। घरमा काम गर्ने नोकर म छँदैछु।
मेरै घरमा बसेर फोकाटा खान पाछस्, अझ कराउँछस्? अहिले लातल दिएर बारीको बाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। ल सर्प भने पनि भ्याउतो भेटेर मर्छ फेरि।
त्यही भ्यागुतो लिएर जाऊ न अब, तिम्रो ज्यान पनि त्यही भ्यागुतो जस्तै छ।
ए बुढा,
बुढा भनिरह कि प्रभु भन्न प्रभु।
भोक लाएर मर्न लागिसक्यो के प्रभु भन्नु नि। अहिले भक्तजन कोही पनि नभए बेला सुटुक्क घर घर मकै खाएर आउने हो कि फुलै फुल पारेर मकै भुटेर आएको छु क्या।
अब त्यही काम बाँकी छ नि। यहाँ भक्तजनहरूले ल्याएको फलफुलहरू खाएर भ्याइ नभई भएको छ आफूलाई मकै।
हेर खोक्या मुला साग, अहिलेसम्म एक दानो फलफुल देखेको छैन।
देख्यो होइन भगवानमा कति शक्ति हुन्छ भन्ने कुरो? भगवानलाई भोक लाग्यो भन्ने कुरो थाहा पाएपछि स्याउ टुप्लुक्क आइपुग्यो।
अब फलफुल पनि उतै बर्सिन थाल्यो, अब भगवानलाई चढाएको भेटी पनि उतै रोकिन थाल्यो। हामी त भोक भोकै मरिएला जस्तो छ बा।
भगवान भरोसा।
देख्यौ होइन, भगवानलाई प्यास लाग्यो भन्ने थाहा पाएर जल पनि आफै वृष्टि हुन थाल्नुभयो।
ए बुढा, बिहान नुहाएका थिएनौ कि क्या हो? नुहाउनलाई पानी आयो नि त।
ओहो होइन ए बुढी, यो एकै ताल यत्रो पानी कहाँबाट आयो?
यहाँबाट आयो। यहाँ सुन्तली र मेरो बिहे हुँदैन भन्ने तिमी नै होइनौ?
ए मुला साग, तेरो ढाड भाँच्नु पर्यो। ए द्वारिके, यहाँ सुरक्षा समिति गठन नगरी नहुने भयो। त्यो माग्ने बुढो सर्प खोज्न कहाँ गयो हो?
होइन के भयो माग्ने बुढालाई?
के हुनु नि, हातमा सर्पले डसेछ, धामी कहाँ लगेर विष झारेर लिएर आएको।
होइन बेसमारी टोक्यो क्या हो?
होइन विष त चस्सो पारेको छ, एकछिन हेर्न गदा।
होइन, यहाँ राखेको माला कहाँ गएछ? उता पसलमा माला सिधेर कत्रो जात्रा, कहाँ गयो होला माला? सुन्तली, ए सुन्तली।
किन आमा?
बेचलाई भनेर ल्याएको हो, यहाँको माला खोइ?
ए त्यो माला त मैले घरमै भगवान निस्के भनेर भगवानलाई लगाइदिएँ।
भगवान? खै भगवान?
ऊ त्यहाँ के त?
वृद्ध बालिके छिट्टै सासु आमा भएस।
भगवानै हो के?
नकराउनुहोस् तपाईँ, नचाहिने कुरो पनि गर्ने। निधारमा टुटुलको उठ्यो भन्दैमा भगवान हुन्छ? मेरो पनि ढाडमा यत्रो फोको उठेको छ, के म भगवान भएँ त? मलाई कसैले भगवान भनेको छैन त।
त्यो त अब अनुहार पनि हुनु पर्यो नि भगवान हुनलाई।
तैँले कसको अनुहारको कुरा गरे?
तेरो अनुहारको कुरा गरेको।
तैँले भन्न खोजेको के हो?
तैँले गर्न खोजेको के?
तैँले भन्न खोजेको के हो? म भगवान होइन?
टुटुलको आउँदै भगवान हुन्छ?
किन हुँदैन?
तैँले गर्न खोजेको के हो?
तैँले के
होइन के भयो, किन झगडा गरिराख्यो भने?
यसले यहाँ दमनलाई भगवान होइन भन्यो।
हुँदैन भएको कुरोलाई कहाँ भगवान मानिन्छ त?
ए बा, त्यसो भनेर सुख पाइन्छ?
किन पाइँदैन?
ल ल ल, यहाँ झगडा गर्ने होइन, त्यो भगवान हो कि होइन गाउँले सबै बोलाएर यहाँ छिनाफानो गर्नुपर्छ। ल हिँड्नुहोस् मसँग।
ल हुन्छ।
भक्तहरू, मलाई यहाँ किन ल्याएको?
हेर्नुहोस्, तपाईँ भगवान हो कि होइन भन्ने विषयमा गाउँमा उहाँ ठुलो विवाद भयो। उहाँहरू दुईजनाको त झन्डै काटा काटै भएको थियो। तपाईँले खुरुक्क भनिदिनु पर्यो यहाँ, तपाईँ भगवान हो कि होइन?
के नचाहिने कुरो गर्नुहुन्छ तपाईँ? उहाँ साक्षात भगवान नै हो।
अब तपाईँको त उहाँ ज्वाइँ अनि भनिहाल्नुहुन्छ नि भगवान भनेर।
बालक, टुटलेश्वरमाथि शङ्का गर्दा अनिष्ट होला।
अनिष्ट सनिष्ट केही होइन, तपाईँ साँच्चीकै भगवान हो नि। यो पर्खरबाट त्यहाँ हम्फालेर हेर्नुहोस् त, भगवान हो भने बाँच्नुहुन्छ, भगवान होइन भने चेट।
ल ल प्रभु, फाल हानेर देखाइदिनुहोस्। फाल हानेपछि त एक न एक भइहाल्छ नि।
ठिक छ मूर्ख बालकहरू, तिमीहरूको शङ्का निवारण हुन्छ भनेदेखि म यहाँबाट हाम फाल्न तयार छु। जय बजरङ बली।
एकछिन एकछिन, उहाँ भगवान सगवान केही होइन, उहाँलाई फाल हान्न नदिनुहोस्।
अनि उहाँको त्यो निधारको टुटुलको चाहिँ के नि?
त्यो टुटुलको त अस्ति राति उहाँको र मेरो झगडा पर्दा मैले डाडुले हान्दा उठेको।